नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, देशमा स्थायित्व र विकास होइन अन्यलता बढिरहेको छ। यहाँ नेतादेखि व्यापारीसम्मका काण्डले देश कतै डुब्दै त छैन भन्ने निराशा नागरिकमा बढाएको छ। बिहिबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले व्यवसायी अरुण चौधरीसँगै बाँसबारी छाला तथा जुत्ता कारखानाका तत्कालीन कार्यकारी निर्देशक अजित नारायण थापा र सिजी चाँदबाग रेसिडेन्सीका सञ्चालक सञ्जय ठाकुरलाई पक्राउ गरेको विषयले नेपालमा ठूलै हलचल मचाएको छ। तत्कालीन बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेडको 10 रोपनी सरकारी जग्गा गैरकानुनी रूपमा कब्जा गरेको आरोप चौधरी ग्रुपमाथि लागेको यो घटनाले राजनीतिक तरङ्ग मात्रै होइन, व्यवसायमा समेत हङ्गामा मचाएको छ। काङ्ग्रेस केन्द्रीय सदस्य एवं सांसद विनोद चौधरीका सहोदर भाइ अरुण पक्राउ पर्दा चौधरी परिवारकै बदनाम भएको छ। कर छली सरकारी जग्गा कब्जाका मतियारका रूपमा चौधरी परिवार बदनाम भएको विषयले नेपाली काङ्ग्रेसभित्र पनि खैलाबैला मचिएको छ। राजनीतिक रङ दिएको यो घटनालाई लिएर उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नै अनावश्यक दबाब आएको भन्दै मुख खोलेका छन्। व्यवसायी अनि राजनीतिज्ञमा आएको चौतर्फी दबाब झेल्न नसकेको सीआईबीले छिटोभन्दा छिटो प्रतिवेदन तयार पारेर अदालत लैजान लाग्दै गर्दा ठुला बडा व्यापारीहरू भने आफ्नो करतुत समेत खुल्ने डरले आतंकित बन्न थालेका छन्। चौधरी ग्रुपमा छिरेको सीआईबी अनुसन्धान र चौतर्फी देखिएको हलचलको विषयमा केन्द्रित हुनेछ आजको निगरानी। अरुण चौधरी आफैले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सन्देश श्रेष्ठको रोबरमा अनुसन्धान अधिकृतसँग बयान दिँदा बदनियत देखिएमा आफू जग्गा फिर्ता गर्न तयार रहेको बताएका छन्। तर काङ्ग्रेस केन्द्रीय सदस्य एवं सांसद समेत रहेका उनकै दाजु विनोद चौधरीलाई यो घटनाले थप पिरोलेको छ। सीआईबी मार्फत चौधरी परिवारमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै काङ्ग्रेसमा समेत हलचल पैदा भएको छ। चौतर्फी दबाब बढाएर अरुणलाई छुटाउन खोजिँदै गर्दा गृहमन्त्री नारायण काजी श्रेष्ठ अनि प्रधानमन्त्री प्रचण्ड भने गलत गर्ने कोही कसैलाई पनि बचाउन नसकिने भन्दै कड्किँदैछन्। बाँकी हेरौँ यो रिपोर्टमा।
बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेडको नाममा रहेको 10 रोपनी सरकारी जग्गा हत्याएको आरोपमा नेपालका एकमात्र डलर अर्बपति विनोद चौधरीका सहोदर भाइ समेत रहेका व्यवसायी अरुण चौधरी पक्राउ प्रकरणले यतिबेला स्वदेशदेखि विदेशसम्मै तरङ्ग ल्याएको छ। पक्राउ परेका चौधरीले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सन्देश श्रेष्ठको रहुबरमा सीआईबीको अनुसन्धान अधिकृतहरूसँग बदनियत देखिए जग्गा फिर्ता गर्न तयार रहेको बयान दिएका छन्। तर चौधरीका दाजु काङ्ग्रेस केन्द्रीय सदस्य एवं सांसद विनोद चौधरीले आफ्नो परिवारमाथि नियोजित रूपमा प्रहार भएको आरोप लगाउँदैछन्। सीआईबीले व्यवसायी अरुण चौधरीसँगै बाँसबारी छाला तथा जुत्ता कारखानाका तत्कालीन कार्यकारी निर्देशक अजित नारायण थापा र सिजी चाँदबाग रेसिडेन्सीका सञ्चालक सञ्जय ठाकुरलाई बिहिबार नियन्त्रणमा लिएको थियो। यी पक्राउ व्यक्तिमध्ये पनि धेरैको चासो अहिले अरुण चौधरीमाथि केन्द्रित छ। पक्राउ पर्ने क्रममा नै राजनीतिक शक्ति केन्द्रको सहयोग माग्दै फोन घुमाएका अरुण प्रहरी हिरासतमा बस्नुपर्नेमा बिरामी भएको नाटक गर्दै अस्पतालको आरामदायी सुविधामा छन्। यता भाइ पक्राउ परेसँगै सरकारी जग्गा हिनामिना, कर छली लगायतका अरू काण्डका समेत फाइल खुल्ने डरले रन्थनिएका विनोद चौधरी आफू समेत शेर सदस्य रहेको बेला भएको निर्णयलाई अहिले कानुन विपरीत देखाएर राजनीतिक प्रतिशोध साध्ने काम भएको बताउँछन्। काङ्ग्रेस सांसद समेत रहेका चौधरीले सिजी होल्डिङ्सका अध्यक्ष अरुणलाई सीआईबीले पक्राउ गरेकोमा काङ्ग्रेस पार्टीमा समेत गम्भीर ध्यानाकर्षण गराएका छन्।
के गर्न खोज्ने सक्षम अनुभवी मान्छेलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्टको नाममा बाधा लगाइन्छ। राजनीति सबभन्दा माथि, जीवनभर राजनीति गरेकै मान्छेले मात्र विकास दिन सक्छ भन्ने दृष्टिकोणलाई अगाडि बढाइन्छ। मलाई लाग्छ कि यो मानसिकतामा यदि परिवर्तन हामीले ल्याउन सकेनौँ भने आउने दिनहरू झनै कठिन हुन सक्छन्। पार्टीभित्र रहेका गुटका आफ्ना आर्थिक चाहिँ यो रोडम्याप र एजेन्डाहरू होला चुनावका बेलामा। यो पार्टीको 10 वर्षभित्र कस्तो नेपाल देखेको छ यो पार्टीले? यो पार्टीले 10 भित्र दिने नेपालको चाहिँ खाका र त्यसको चित्र कस्तो हुने हो? त्यसको कुनै आधिकारिक दस्तावेज यो पार्टीको यो केन्द्रीय समितिले पारित गरेको अनुभव जानकारी मलाई चाहिँ छैन। यदि छ भने त्यो पाए म अत्यन्त खुसी हुने, त्यसलाई पढ्ने थिएँ, परिमार्जित गर्ने थिएँ, आफ्ना सुझावहरू राख्ने थिएँ। म आग्रह गर्न चाहन्छु आदरणीय सभापतिज्यूलाई कि अब यो एउटा नयाँ सुरुवात भएको छ। विश्व देशभरिले, देश बाहिर बसेका प्रत्येक नेपालीले सुनेर बसेका छन् हामीले कि यो पार्टीले भित्र बसेर खालि केवल राजनीतिको मात्र कुरा गर्छ कि विकासको पनि कुरा गर्छ, नेपालभन्दा बाहिर जान बाध्य भएका नेपालीको पनि कुरा गर्छ, तिनीहरूलाई फर्काउनका लागि तयार पार्ने एउटा स्पष्ट रोड म्यापको पनि कुरा गर्छ।
डलर अर्बपति विनोद चौधरीले कुनै चलखेल नभएको दावी गरे पनि तत्कालीन बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी सरकारी जग्गा व्यक्तिगत बनाउनेमा चौधरी परिवारको बदनियतपूर्ण चलखेल छ। 2043 भदौ 10 गते अरुण चौधरी समेत सञ्चालक रहेको च्याम्पियन फुटवेयर कम्पनी खोल्न तत्कालीन बाँसबारी छाला जुत्ता कारखानाका कार्यकारी निर्देशक थापासँग प्रवर्धन सम्झौता गरियो। सम्झौता अनुसार जारी पुँजी 50 लाख रहेको कम्पनीमा चौधरी समूहको 51%, बाँसबारीको 25% र सर्वसाधारणको 24% सेयर हुनुपर्ने थियो, जहाँ 12,50,000 लगानी गर्नुपर्ने छाला जुत्ता कारखानाको 26 लाख बढी लगानी गर्न लगाइयो। सर्वसाधारणको नाममा कुनै सेयर नै जारी गरिएन। 10 रोपनी जग्गाको मूल्य बराबर 25 लाख र नगद 1 लाख गरी 26 लाख लगानी लगाइएको छाला जुत्ता कारखानाले लगानी अनुसार 50% भन्दा बढी सेयर पाउनेमा धाराशायी बनेको उद्योगको जग्गा कब्जाको उद्देश्य राखेर 25% मात्रै सेयर दिँदै चौधरी ग्रुपले बदनियतको थालनी गरेको थियो, जुन बदनियत सीआईबीको पछिल्लो अनुसन्धानले अहिले उदाङ्गो भएको छ।
प्रहरीले अनुसन्धान नगरिकन विभिन्न व्यावसायिक उहरूलाई भन्यो भनेर विभिन्न सङ्घ संस्थाले देखेछ। वास्तवमा यो लामो समय अनुसन्धान गरेर यो नेपाल सरकारको जमिनलाई वास्तवमा त्यो कम्पनी अथवा ऊ नभइकन अथवा शेरपासको सरकारको अथवा तत्कालीन शेरपासको सरकारको कुनै निर्णय नभइकन यो जग्गालाई एकजना अध्यक्ष, बाँसबारी छाला जुत्ता कारखानाको अध्यक्षले उहाँले एकल निर्णय गरेर त्यो 10 रोपनी जग्गा कुनै एउटा कम्पनीको नाममा सेयरको रूपमा दिएर त्यो सेयरलाई बिस्तारै यसलाई चाहिँ आफ्नो प्राइभेट लिमिटेड कम्पनीमा कन्भर्ट गरेर त्यो सेयरकै नाममा चाहिँ बाँसबारी जस्तो इम्पोर्टेन्ट ठाउँमा रहेको जग्गा 10 रोपनी जग्गालाई 36 लाख रुपियाँमा प्राइभेटमा परिणत गरेको जुन ऊहरू देखियो, त्यसको आधारमा चाहिँ केन्द्रीय अनुसन्धान ब्युरोले तत्कालीन अवस्थामा रहेको मुलुकी ऐनको कृत्य र ठगीको अन्तर्गत मुद्दा अहिले हाल रहेको चाहिँ अपराध संहिता अन्तर्गतलाई त्यसलाई चाहिँ कारवाही प्रक्रियामा चाहिँ हामीले अगाडि बढाएका छौँ। र वास्तवमा यो लामो अनुसन्धान 3 महिनाभन्दा बढीसम्मको लागेको अनुसन्धानको बाट देखिएको उसलाई त्यही अनुसारले कारवाहीको प्रक्रिया केन्द्रीय अनुसन्धान ब्युरोले ल्याएको छ।
आफ्नै पार्टीका नेता समेत रहेका उद्योगपति विनोद चौधरीका भाइ अरुणलाई करिब 40 वर्ष अघिको निजीकरण सम्बन्धी अनुसन्धानमा पक्राउ गरिएको प्रति काङ्ग्रेस नेता समेत रहेका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नै अहिले आपत्ति जनाइरहेका छन्। लगानी सम्मेलनको मुखैमा प्रतिष्ठित व्यापारिक घरानामाथि गृह मन्त्रालयले सीआईबी मार्फत धरपकड गराएको भन्दै अर्थमन्त्री डाक्टर महतले गृहमन्त्री र प्रधानमन्त्रीसँग आक्रोश पोखेका छन्। यता काङ्ग्रेस सांसद सुनिल शर्मा त मिनबहादुरको गिरफ्तारीदेखि अरुणसम्मका ठूला ठूला उद्योगपति र ठूला घरानामाथि गरिएको धरपकड अन्डर टेबल डिल गर्ने डिजाइन भएको दावी गरिरहेका छन्।
42 सालको र 52 सालको काण्ड यदि अब म तपाईँलाई यो पनि प्रश्न गर्न चाहन्छु, यदि यसमा कुनै माल प्र्याक्टिस भएको अथवा लिगल कुनै क्वेसन भएको भए त्यो चाहिँ फाइललाई लिएर त्यसलाई इन्भेस्टिगेसन गरेर यसलाई कोर्टमा चाहिँ दर्ता गर्न सकिन्थ्यो। त तपाईँले प्रक्रिया हेर्नुहोस्, हिजो मिनबहादुरदेखि अहिलेसम्म आइपुग्दाखेरि यसरी व्यापारीहरूलाई चाहिँ गिरफ्तार गर्ने, अन्डर टेबल डिल गर्ने र चाहिँ व्यापारीहरूलाई चाहिँ आतङ्कित बनाउने यो प्रथा छ। र यसको चाहिँ म Sunil Sharma as a parliament member घोर भर्सना गर्न चाहन्छु व्यक्तिगत रूपमा पनि, र धेरै साथीहरूको हाम्रो मनसाय त्यही छ। यसमा मलाई लाग्छ एफएनसिसिआई लगायत अरूले आन्दोलन कार्यक्रमहरू ल्याउन सक्छ।
अरुण चौधरीको धरपकडपछि भारतको प्रतिष्ठित व्यापारिक घरानाका गौतम अदानी र अम्बानीलाई समूहको सहभागिता हुने भनिएको लगानी सम्मेलन अनिश्चित भएको भन्दै उद्योगी व्यवसायीहरूले समेत विरोध गरिरहेका छन्। आफूलाई असफल बनाउने डिजाइन अनुसार गृह मन्त्रालयबाट पटक पटक खेलाची भइरहेको आरोप अर्थमन्त्री डाक्टर महतले लगाइरहेका छन्। व्यवसायीहरू भने कर छली लगायतका सबै बदनियत बाहिर आउने डरले रन्थनिएका छन्। चौधरी पक्राउको विरोध गर्दै सरकारले व्यावसायिक वातावरण बिगारेको आरोप लगाइरहेका छन्।
यो पक्राउ अघि न प्रहरीले कुनै सूचना दिएको थियो न त अनुसन्धानको लागि बोलाएको नै थियो। अरुण चौधरीज्यूले यो देशकै माटोमा हुर्किएका लब्ध प्रतिष्ठित उद्यमी हुनुहुन्छ। उहाँ देश छोडेर कतै जान लाग्नु भएका थिएन। तर आज राज्यले एक व्यवसायीलाई मात्र नभएर सम्पूर्ण निजी क्षेत्रलाई नै त्रसित बनाउने गरी धरपकड शैलीमा पक्राउ गरेको छ। यसप्रति निजी क्षेत्रको घोर आपत्ति छ। यसले सम्पूर्ण औद्योगिक व्यवसायीको मानमर्दन भएको हामीले महसुस गरेका छौँ।
थुप्रैतिरबाट आक्रमणहरू भइरहेको छ। वास्तवमा यसलाई सरकारले निष्पक्ष रूपले यसलाई हेर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने सबै प्राइभेट सेक्टरलाई भोलि यस्तै गरेर समस्या आउँदै जाने हो भने देशलाई साँच्चै नै विकासको क्षेत्रमा यो सेक्टरमा यति अगाडि पुर्याउनको लागि भोलि समस्या पर्दै जान्छ र यस्ता कुराहरू दिनदिनै नयाँ नयाँ कुरा पहिला पनि अब आइसकेका थियो र अहिले पनि आएछ। र साँच्चै नै निजी क्षेत्रलाई सरकारले सँगसँगै अगाडि बढाएर लानुपर्छ भन्ने लाग्छ मलाई। र समस्याहरू अब थुप्रै ठाउँमा हुनसक्छ, समस्या छ भने निष्पक्ष रूपले छानबिन गर्नुपर्छ र यसरी धरपकड र यसलाई समाउँदै लाने हो भने भोलि साँच्चै नै अब निजी क्षेत्र यहाँ निष्पक्ष रूपले काम गर्न सक्छ कि सक्दैन भन्ने सबभन्दा ठुलो समस्या छ।
10 रोपनी सरकारी जग्गा हिनामिना गरेको आरोपमा तत्कालीन च्याम्पियन फुटवेयर प्रणालीका सञ्चालक चौधरी, बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडका तत्कालीन अध्यक्ष थापा र सिजी चाँदबाग रेसिडेन्सी प्रणालीका अध्यक्ष ठाकुर सीआईबीको नियन्त्रणमा छन्। व्यवसायी अरुण चौधरीलाई छिटो छाड्न प्रहरीलाई नै दबाब परेको छ। राजनीतिक दबावकै कारण केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छिटो प्रतिवेदन बुझाउने तयारी थाल्दा 10 रोपनी सरकारी जग्गा हिनामिनाको यो प्रकरण पनि बालुवाटारको सयौं रोपनी सरकारी जग्गा हिनामिना जस्तै हात्ती आयो हात्ती आयो फुस्सा त हुने होइन प्रश्न गर्न थालिएको छ।
के चौधरी ग्रुप दुधले नुहाएको जस्तो कर छली सरकारी जग्गा हिनामिना प्रकरणमा नमुछेको इमान्दार व्यवसायीहरूको समूह हो? काङ्ग्रेसभित्रको हलचलले यस्तै देखाउन खोजिरहेको छ। यता गृहमन्त्री नारायण काजी श्रेष्ठ जस्तोसुकै राजनीतिक मूल्य चुकाउन परे पनि अनुसन्धान र कारबाहीबाट पछि नहट्ने पक्षमा छन्। अरुण चौधरीको पक्राउ र अनुसन्धानका क्रममा अनुसन्धान अधिकारी र सरकारमाथि अनेक प्रश्नहरू नै उब्जिएका छन्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। राजनीतिबाट वाक्क दिक्क बनेका नागरिकले नेतामाथि प्रतिशोध पोख्दैछन्, कर्मचारीमाथि समेत उस्तै असन्तुष्टि। देशको राजनीतिले मात्रै नभएर व्यवसायको कुदृष्टिले समेत जनतामा आक्रोश बढाएको छ। सामान्य नागरिकलाई अनि क्रिकेटर सन्दीप, अभिनेता पल शाहलाई पक्राउ गर्दा हतकडी लगाउने अपराधी जस्तो व्यवहार गर्ने प्रहरी, मन्त्री अनि नेता, कर्मचारी, व्यापारीलाई पक्राउ गर्दा ज्वाइँ मेजमान अनि सुविधा दिएर किन चाकडी गरेको भन्दै नागरिक स्तरमा अनगिन्ती प्रश्न उब्जिएका छन्। व्यापारी अरुण चौधरी पक्राउ प्रकरणले के प्रहरीको चाकडी गरिरहेको छ त? बाँकी हेरौँ यो रिपोर्टमा।
चौधरी परिवारले बदनियतपूर्ण तरिकाले 10 रोपनी सरकारी जग्गा हत्याएको विषयमा यति बेला नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत विचाराधीन अवस्थामा रहेको यो विषयमाथि सीआईबीले हात हालेपछि स्वदेशदेखि विदेशसम्म नै हलचल मच्चिएको छ। विशेष गरी यो प्रकरणको हलचल नेपाली काङ्ग्रेसभित्र बढी छ, किनकि पक्राउ परेका अरुण चौधरी काङ्ग्रेस सांसद समेत रहेका नेपालकै एकमात्र डलर अर्बपति विनोद चौधरीका सहोदर भाइ हुन्। चौधरी परिवारमाथि लागेको अभियोगको अनुसन्धान त एकातिर छँदैछ, जिल्ला अदालत काठमाडौँले 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएका व्यक्तिलाई प्रहरी खोरमा राख्नुको साटो अस्पतालको आरामदायी बेडमा लगिएको विषयमाथि यति बेला धेरैले चासो राखिरहेका छन्। अझ राजनीतिक रूपमा समेत पहुँच राख्ने व्यवसाय भएकै आधारमा अरुण पक्राउ पर्दा हतकडी लगाउनु परेको छैन। प्रहरी हिरासतको ठाउँमा निजी अस्पतालको आरामदायी शैय्या, हतकडीको ठाउँमा खुलेआम शानसँगै हिँड्ने वातावरण अझ गलत भएको भए 10 रोपनी सरकारी जग्गा नै फिर्ता गर्छु भन्दै उम्कने दाउमा चौधरी छन्। बालुवाटार जग्गा हिनामिना प्रकरणमा एमाले नेता विष्णु पौडेल लगायतका धेरैले जग्गा फिर्ता दिएर कारबाहीबाट बचेको नजिर अरुणको हकमा लागू होला त धेरैले चासो राख्न थालेका छन्। पूर्व डीआईजी हेमन्त मल्ल त हाई प्रोफाइल व्यक्तिलाई हतकडी नलगाउने, सामान्य व्यक्तिलाई मात्रै लगाउने कानुनी विभेदले आरोपित र अपराधीहरूको समेत वर्ग निर्धारण गरेको बताउँछन्। अझ चौधरी पक्राउ प्रकरणमा त सरकारी अस्पतालबाट बिरामी हो कि होइन भनेर प्रमाणित गर्नुपर्नेमा निजी अस्पतालमा लगेर उल्टै प्रहरी नै आरोपितको चलखेलमा सहयोगी बनेको छ।
यो अचम्म मान्नु पर्दैन, हिजो पनि थियो, आज पनि त्यो रोग छ। किनकि दुई तिनवटा प्रश्न जहिले पनि उभिरहेको छ। एउटा ठुलो मान्छेलाई हतकडी नलाउने, सानोलाई लाउने, त्योपछि ठुलो मान्छे हस्पिटल बस्ने, सानो मान्छे नबस्ने, होइन। यो हाम्रो सोसियो स्ट्रक्चरसँग जोडेर हेर्नुपर्ने हुन्छ। जुन हामीहरूको समाजमा जुन हामीहरूको एउटा जुन भिन्नता छ नि, शक्ति केन्द्र या पैसावाला जुन उसको छ, यो कुनै दबाव प्रभावले यो पहिला पनि उपभोग गरिरहेको थिएँ। यदि म भएको भए मलाई लाग्छ त्यो बेला पनि हुन्थ्यो होला, र अहिले पनि त्यो जारी छ र यो भोलि पनि जारी हुन्छ। यो हुँदाखेरि अचम्मै नमान्दा पनि हुन्छ। र यसमा एउटा कुरा हो, नक्कली भएर तपाईँ, किनकि यसले सन्देश चाहिँ राम्रो जाँदैन। फेरि हामीले हेरौँ, हिजो पनि त्यो राम्रो सन्देश जान्थेन, आज पनि जाँदैन, भोलि पनि राम्रो सन्देश जाँदैन। त्यसले गर्दा सरकारी हस्पिटलबाट मान्छे जेन्युनली बिरामी हो कि होइन, होइन, त्यो चाहिँ प्रमाणित गर्यो भने के हुन्छ भनेपछि कमसेकम सरकारलाई मुख छोप लुकाउने बाटो भन्छौँ नि, त्योसम्मको एउटा बाटो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
हुन त हतकडी लगाउनु नपर्ने अनि बिरामीको बहानामा अस्पतालको सुविधा पाउने अरुण र थापा मात्रै पहिलो व्यक्ति होइनन्। यसअघि भुटानी शरणार्थी प्रकरणमा मुछिएर पक्राउ परेका काङ्ग्रेस नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड, एमालेका निलम्बित सचिव एवं पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीले आरोपित भएर समेत बडो शानसँग हिँड्न पाएका थिए। पूर्व मन्त्री दुवै खाँड र रायमाझीलाई प्रहरीले बस्न समेत हिरासत नभएर आफ्ना अधिकृत बस्ने सुविधायुक्त कक्ष उपलब्ध गराएको थियो। पूर्व मन्त्रीकै साँठगाँठमा रचिएको नेपालीलाई शरणार्थी बनाएर अमेरिका पठाउने सङ्गठित ठगीमा मुछिएका अरू सबैलाई प्रहरीको कोचाकोच हिरासतमा राख्दा भिआइपी भनाउँदालाई बस्ने ठाउँमै विभेद अनि हतकडीमै विभेद गरेर सरकार र अनुसन्धान अधिकृतले नै कानुन बराबर हुन्छ भन्ने मान्यताको खिल्ली उडाए। संसद सचिवालयकी एक कर्मचारीमाथि बलात्कार गरेको अभियोग लाग्दा तत्कालीन सभामुख कृष्णबहादुर महराले समेत हतकडी लगाउन नपर्ने सुविधा पाएका थिए। पछि पूर्वपक्षका लागि थुनामा गएका महराको अभियोग पुष्टि नभएको भन्दै सफाई मिल्यो। इट्टा भट्टामा जिउँदै मान्छे पोलेको अभियोगमा पक्राउ परेका पूर्व मन्त्री एवं काङ्ग्रेस सांसद अफ्ताब आलमले समेत अनुसन्धान र अभियोजनका क्रममा हतकडी लगाउन परेन। नेता र मन्त्रीमाथि प्रहरीले सादासयता देखाइरहँदा क्रिकेटर सन्दीप लामिछाने बलात्कार मुद्दामा मुछिएर आत्मसमर्पण गर्ने गरी नेपाल आउँदा विमानस्थलमै हतकडी लगाउनु पर्यो। प्रहरीले विमानस्थलमै लगाइदिएको हतकडी देखाउन लाज मानेका उनले रुमालको सहारा लिए। सन्दीप मात्रै नभएर यस्तै नाबालिग बलात्कारको आरोप खेपेर अहिले सफाई पाएका अभिनेता पल शाहले समेत हतकडीमा सुविधा पाउन सकेनन्। उनीमाथि समेत गम्भीर अपराधका कसुरदार भाग्ने जोखिम रहेका व्यक्ति जसरी हतकडी ठोकिएको थियो। पलले त अहिले सफाई नै पाएका छन्। कानुनी रूपमै अनुसन्धानको अधिकार पाएको प्रहरीले आरोपितमाथि गर्ने फरक फरक व्यवहारलाई कतिपयले स्वाभाविक पनि मान्न सक्छन्। तर नेता र मन्त्रीले केही छुट अनि सहजताको सुविधा पाउने अनि अन्य विधाका सेलिब्रेटी आम नागरिकले अभियोग लाग्दादेखि नै अपराधी जस्तो व्यवहार सहनुपर्ने यो प्रवृत्तिले कानुनी रूपमा गम्भीर प्रश्न उब्जाइदिएको छ।
अनुसन्धानको पद्धति नै हामी कहाँ अलिकति बेठिक पद्धति छ भन्ने आम विषय उठेकै छ। हामी कहाँ पहिला थुन अनि त्यसभन्दा सुन, त्यसपछि सुन जस्तो पद्धति अपनाउने गरिन्छ। अरू बाहिरी देशहरूमा भन्नुहुन्छ भनेदेखि पहिला प्रमाणबाट कुन व्यक्ति चाहिँ वास्तवमा कसुरदार हो या होइन भन्ने कुरा पत्ता लागिसकेपछि अनि त्यसभन्दा पछाडि अनुसन्धान सुरु गरिन्छ। हामी कहाँ अहिले हामी मिडियामा यो कुरा गरिरहेका छौँ, कहिलेकाहीँ हामी कहाँ के उठ्न थालिसकेको छ भने अब मिडिया ट्रायल पनि बढी भयो भन्ने पनि उठ्न थालेका अवस्था छन्। यो पनि हामीले तपाईँहरूको बिचमा यस्तो कार्यक्रम मार्फतबाट राख्नुपर्छ। त्यसले गर्दा त्यो पनि छलफलको विषयहरू बन्छ। त्यसले नै एउटा खालको कोर्स निर्धारण गर्छ, आम पब्लिकबाट कुराहरू उठ्छन्, आम मान्छेमा छलफलको विषय बन्छ अनि एउटा पद्धति निर्माण हुने कुरा हुनसक्छ। मान्छे पक्राउ पर्नु अगावै फलानु मान्छे चाहिँ दोषी वा निर्दोष भनेर पहिले मिडियाहरूले बोलेको कारणले गर्दा निर्दोष मान्छे पनि स्वाभाविक रूपमा हेरासमेन्ट हुने अथवा पब्लिकमा उसको एउटा छवि जुन लिएर हिँडिरहेको छ आम पब्लिकको बिचमा, ऊ भोलि अनुसन्धान गर्दै जान निर्दोष नहुन, दोषी नहुन पनि सक्छ। तर पहिले मिडियाले चाहिँ एउटा काटेर दोषी करार गरिदिने खालको पद्धति हामी कहाँ जुन विकास भएको छ त्यो पनि एउटा खालको बेठिक कुरा हो। अब जानेर तपाईँले भने जस्तो अरू मुलुकहरूको कुरा गर्ने हो भनेदेखि पहिला प्रमाणबाट त्यो चाहिँ अनुसन्धानको पद्धतिबाट त्यो व्यक्ति चाहिँ होइन यो वास्तवमा यो खालको फौजदारी चाहिँ यो उसमा चाहिँ कुनै कसुरमा यो मान्छेको संलग्नता छ भन्ने कुरा एउटा निश्चित एउटा ठोस प्रमाणबाट प्राप्त गरिसकेपछि अनुसन्धानकर्ताले उसलाई त्यसभन्दा पछाडि मात्रै गिरफ्तारको आदेश लिन गिरफ्तार गर्ने गरेको देखिन्छ। तर हामी कहाँ चाहिँ हल्लाको भरमा पनि मान्छेलाई गिरफ्तार गर्ने अनि त्यसपछि निश्चित समयसम्म थुनामा राख्ने, पछि त्यो मान्छे कोर्टबाट निर्दोष भएर निक्लेको हुन्छ अथवा 2 वर्ष 3 वर्ष 5 वर्षसम्म मान्छे अदालतकै आदेशले पनि थुनामा बस्ने अनि त्यसभन्दा पछाडि मान्छे निर्दोष ठहर्ने अनि उसले क्षतिपूर्ति पनि केही नपाउने जुन पद्धति छ फौजदारी पद्धति हामी कहाँ यो बिल्कुल बेठिक छ, बिल्कुल बेठिक छ। यो सच्याउनु पर्ने पद्धतिभित्र पर्छ।
यता अहिलेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समेत आफ्नै पूर्व सहकर्मीको आत्महत्या दुरुत्साहनको मुद्दामा पक्राउ पर्दा समर्थकको दबावका कारण हतकडी लगाउन नपर्ने भाग्यमानी बनेका थिए। सिधा कुरा जनतासँग कार्यक्रम मार्फत सेलिब्रेटी सञ्चारकर्मी बनेका रवि लामिछाने अहिले लोकप्रिय राजनीतिज्ञको रूपमा दरिँदैछन्। प्रहरीको आफ्नै अनुसन्धानको पद्धति होला अनि अनुसन्धान अधिकारीको विवेक पनि फरक फरक होला, तर राजनीतिज्ञ मन्त्री भएकै आवरणमा सहुलियत आउने कलाकार र खेलाडी अनि आम नागरिकलाई अभियोग लाग्न साथ अपराधी झैँ सोच्ने र कडाइका साथ कठोर व्यवहार गर्ने प्रवृत्तिले सरकार अनि प्रहरीमाथि नै नागरिकको विश्वास डगमगाएको छ। यता उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ दबाव र प्रभाव केही नहेरेर कानुन मिच्ने विरुद्ध कारबाही गरिने प्रतिबद्धता जनाइरहेका छन्।
कुनै अपराधको काममा, ठगीको काममा, जालसाजीमा, लुटमा कोही राजनीतिक कृष्ण भएको मान्छे पक्राउ पर्यो भने राजनीतिक पार्टीका नेताहरू कराउन थाल्छन्, ऊ त नेता हो, हाम्रो पार्टीका हो वा गठबन्धनको हो वा प्रतिपक्षको हो, गर्न पाइँदैन भनेर त्यसो चल्दैन। यो देश अब त्यसरी कायम हुन सक्दैन, सञ्चालन हुन सक्दैन। कर्मचारीले कुनै गल्ती गर्यो, कारवाही गर्न थाल्यो भने कर्मचारी सङ्गठन बोल्न थाल्छ वा माथिल्लो उच्च पदस्थ कर्मचारीले आवाज निकाल्न थाल्छ, कर्मचारीलाई त त्यसो गर्नु भएन नि भनेर। अनि उद्योग व्यवसायहरू पनि गल्ती अपराध गर्छन् र कारवाही गर्न थाल्यो भने वक्तव्यबाजी सुरु हुन्छ, दबाब सुरु हुन्छ। उद्योग व्यवसायले त गर्नु भएन नि, हामीले कर तिरेका छौँ, अर्थतन्त्र गरेका छौँ, ठिक छ त। निजी क्षेत्रलाई पनि हामीले भनेकै छौँ त, निजी क्षेत्रको सहयोग बिना, साथ बिना नेपालको अर्थतन्त्रलाई सकारात्मक क्षेत्रमा लैजान सकिन्न। तर कसैलाई पनि राज्यलाई लुट्ने छुट दिन सकिन्न, कसैलाई पनि जालसाजी गरेर ठग्ने छुट दिन सकिन्न, कसैलाई पनि अपराध गर्ने छुट दिन सकिन्न। यसो गर्दा यस प्रकारको दबाब र हस्तक्षेपको प्रक्रिया भइरहने हो भने हामीले हाम्रो देशलाई फेर्न पनि सकिन्न। त्यसकारणले म राष्ट्र सेवक कर्मचारीहरू, सुरक्षा निकायका सबै साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू दृढतापूर्वक उभिनुहोस्। संविधान कार्यान्वयन गर्न, ऐन कार्यान्वयन गर्न, लोकतन्त्रको प्रत्याभूति व्यवहारमा जनतालाई दिन आफ्नो कर्तव्य निर्वाह गर्ने हो। त्यसमा कुनै पनि प्रकारको अवाञ्छित हस्तक्षेपबाट तपाईँहरू भयभीत हुनु पर्दैन।
बोलीमा एउटा व्यवहारमा अर्कै गर्ने राजनीतिक प्रवृत्तिले नेता सधैँ आलोचनाको तारो बन्ने गरेका छन्। अनुसन्धानका क्रममा विभेद होइन, हरेक कसुरदारलाई समान व्यवहार र सुविधा दिन आम नागरिकले प्रहरी नेतृत्व र सरकारलाई सुझाव दिँदै आएका छन्।
तत्कालीन बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेडको 10 रोपनी सरकारी जग्गा गैरकानुनी रूपमा कब्जा गरेको अभियोगमा पक्राउ परेका अरुण चौधरी सहित 3 जनालाई अदालतसँग 4 दिनको म्याद थप लिएर सीआईबीले पहिलो चरणको बयान लियो। अदालती म्याद सकिन लाग्दा समेत अनुसन्धान नसकिएपछि सीआईबीले फेरि पनि 3 दिनको म्याद थपको अनुमति लिएर बाँकी तथ्य र प्रमाणको खोजी गरिरहेको छ। पछिल्लो अदालती म्यादभित्रै सीआईबीले अनुसन्धान पुरा गरेर मुद्दालाई अदालत पुर्याउला वा फेरि पनि समय माग्ला। अब सीआईबीको अनुसन्धान र अदालतको न्यायिक फैसलातर्फ सबैको ध्यान सोझिएको छ। बाँकी हेरौँ यो रिपोर्टमा। बाँसबारीको 10 रोपनी सरकारी जग्गा निजीकरण गरेको आरोपमा पक्राउ परेका व्यवसायी अरुण चौधरी सहित 3 जनाको 4 दिने अदालती म्याद सोमबार सकिएपछि सीआईबी पुनः म्याद थपको माग बोकेर जिल्ला अदालत काठमाडौँ पुग्यो। सीआईबीको माग अनुसार अदालतले 3 दिन म्याद थप गरेको छ। सरकारी जग्गा हिनामिना गरेको आरोपमा तत्कालीन च्याम्पियन्स फुटवेयर प्रणालीका सञ्चालक अरुण कुमार चौधरी, बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापा र सिजी चाँदबाग रेसिडेन्सी प्रणालीका अध्यक्ष सञ्जय ठाकुर यतिबेला थुनामा छन्। यसले पैसा, पद र प्रतिष्ठाका आडमा कसरी सरकारी जग्गा हिनामिना गरिएको छ भन्ने तथ्य उजागर गरेको छ। चौधरी समूहले कर्मचारीलाई पैसाको प्रलोभनमा पारेर कम्पनी बन्द गरी नियोजित रूपमा सरकारी जग्गा हत्याएको प्रहरीको दावी छ।
केन्द्रीय अनुसन्धान ब्युरोले तत्कालीन अवस्थामा रहेको मुलुकी ऐनको कृत्य र ठगीको अन्तर्गत मुद्दा अहिले हाल रहेको चाहिँ अपराध संहिता अन्तर्गतलाई त्यसलाई चाहिँ कारवाही प्रक्रियामा चाहिँ हामीले अगाडि बढाएका छौँ।
यस प्रकरणलाई नीतिगत रूपमा हाई प्रोफाइलका व्यक्तिले गर्ने अनियमितताको अंश भएको चर्चा समेत चल्न थालेको छ। आरोपित अरुण चौधरीमाथि जग्गाको अहिलेसम्मको मूल्याङ्कन अनुसार बिगो कायम गरी मुद्दा चलाउने सीआईबीको तयारी छ। यो प्रकरणले देशकै ठूलो व्यावसायिक घराना सिजी ग्रुप फौजदारी मुद्दाको छानबिनमा तानिएको छ। तर चौधरी ग्रुप पनि अहिले जग्गा फिर्ता दिएर मुद्दाबाट बस्ने प्रपञ्चमा छ। कानुन व्यवसायीहरू देशको ठूलो उद्योगी समूहले छाला जुत्ता कारखानालाई पब्लिक लिमिटेड बनाउने शर्तमा सरकारी जग्गा हत्याएर आफ्नो बनाउनु कानुनी रूपमा ठूलो बदनियत भएको तर्क गर्छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी त उक्त जग्गा सरकारी जग्गा भएका कारण फिर्ता गर्न नमिल्ने र सरकारले जफत गर्ने बताउँछन्। जग्गा फिर्ता दिएकै भरमा अपराधबाट उन्मुक्ति नमिल्ने त्रिपाठीको दावी छ।
अब पहिलो कुरा के छ भने यो फिर्ता गर्ने सम्बन्धी कुनै कानुन छैन, त्यो फिर्ता गर्न मिल्दैन।
यदि स्टेटको प्रपर्टी भनेको सार्वजनिक प्रपर्टी हो, हामी सबैको सम्पत्ति हो, त्यो सम्पत्तिलाई कसैले व्यक्तिको बनाएको छ, आफ्नो नाममा गरेको छ, फ्रडुलेन्ट म्यानरले कुनै गैर कानुनी तरिकाले या कृत्य गरेर, जालसाजी गरेर, फल्स डकुमेन्टहरू पेस गरेर यदि कसैले त्यसलाई निजी बनाएको छ भने त्यो त पत्ता लागेपछि त्यो फिर्ता गर्ने भन्ने कुरै छैन, त्यो यसै जफत हुन्छ। त्यो सरकारको सम्पत्ति, राज्यको सम्पत्ति या सार्वजनिक सम्पत्ति त्यो सार्वजनिक कायम हुन्छ, राज्यको सम्पत्ति कायम हुन्छ।
यदि चौधरीले जग्गा फिर्ताबाट उन्मुक्ति पाउने अवस्था आएमा माफिया र कर्मचारी तन्त्रको मिलिमतमा राजनीतिकर्मी, उद्योगी र सार्वजनिक पदमा आसीन व्यक्तिलाई सरकारी जग्गा सुम्पिएर निजी बनाइदिने र समस्या आए फिर्ता दिएर उम्कने नजिर स्थापित हुनेछ। यो आफैमा गम्भीर अपराध हो। जनतामा महँगीको भार, सरकारी सेवा लिन पुग्दा झमेला र शास्तिले तनाव, अनि नेता कार्यकर्ता र व्यापारीमाथि सधैँ सधैँ राज्य उदार। यो त अति भएन र सरकार भन्दै जनताले यति बेला प्रश्न गर्न थालेका छन्। चाहे नेता हुन् वा व्यापारी, गलत गर्ने जो कोही बस्नु बचाउनुहुन्न। निर्दोषमाथि राजनीति गरेर फसाउने खेल नहोस्, गल्ती गर्नेलाई मेरो तेरो भन्दै काखी च्याप्ने काम बन्द होस्। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।